नेपालबाट वर्षेनी लाखौं संख्यामा युवाहरू रोजगारीका निम्ति विदेशी रहेका छन्। कतिपय युवाहरू राम्रो कमाई गर्न सफल भएका छन् भने कतिपय युवाहरू बाक्सामा फर्किएका छन्। केही युवाहरू विदेशको दुःख र पीडालाई सम्झेर नेपालमा नै त्यसलाई पोख्न फर्किएका छन् र ती युवाहरू सफल पनि भएका छन्। आज हामी एक यस्तो युवाको कथा प्रस्तुत गर्दैछौँ जो धैर्यता र मेहनतले इमान्दारितापूर्वक नेपालमा नै बसेर मासिक 1,50,000 आम्दानी गरिरहेका छन्। आजको कथा वैदेशिक रोजगारले भित्राएको अवसर र चुनौतीको कथा। यसरी सुरु हुन्छ अर्को अध्याय अनि कोरिन्छ नयाँ बाटो। वैदेशिक रोजगारीको कारण नेपालमा विदेशी मुद्रा भित्रिरहेको छ, यानि कि रेमिटेन्स भित्रिरहेको छ, जसले गर्दा हाम्रो देशको बजेट बढिरहेको छ, देश चलिरहेको छ। यो एउटा राम्रो पक्ष हो र नेपालीहरूले थुप्रो राम्रो अवसर प्राप्त गरिरहेका छन्। धेरै कुराहरू सिकेर नेपालमा आएर ती कुराहरू गरिरहेका छन्। एउटा राम्रो पक्ष हो। तर वैदेशिक रोजगारको कारणले नेपालमा विभिन्न थरीका चुनौतीहरू देखा परिरहेका छन्, विभिन्न थरीका समस्याहरू पनि देखा परिरहेका छन्, विकृतिहरू पनि देखा परिरहेका छन्। आजको विशेष रिपोर्टमा हामी प्रस्तुत गर्न गइरहेका छौँ वैदेशिक रोजगारीको कारण देखा परेका अवसर र चुनौतीको बारेमा। आज म उपस्थित भइसकेको छु काठमाडौँको व्यस्त सहर न्यु रोडमा र आज हामी प्रस्तुत गर्न लागेको रिपोर्ट पनि न्यु रोडमा नै व्यवसाय गरेर बसिरहनु भएको एउटा उद्यमशील युवाको रहेको छ। अब हामी लाग्छौँ तिनै युवाले गरिरहनु भएको उद्यमको कथा देखाउन त। यति बेलामा काठमाडौँको व्यस्त सहर न्यु रोडमा आइपुगेको छु र तपाईँले अघि पनि देख्नुभयो यहाँ चहलपहल निकै बढिरहेको छ र यो चहलपहलबाट अलिकति भित्र आइपुगेको छु र मेरो ब्याकग्राउन्डमा तपाईँले देख्न सक्नुहुन्छ एउटा सानो होटल तपाईँले देख्न सक्नुहुनेछ र आजको रिपोर्टमा हामी यही होटलसँग सम्बन्धित रहेर कुराकानी गर्न गइरहेको छौँ। र आज विशेषतः हाम्रो कार्यक्रम वैदेशिक रोजगारीले हाम्रो समाजमा पारेको अवसर र चुनौतीहरू, के के अवसर ल्याएको छ वैदेशिक रोजगारले, के के चुनौतीहरू वैदेशिक रोजगारले हाम्रो समाजमा दिइरहेको छ, त्यसैको विषयमा आधारित रहेर आजको रिपोर्ट हामी प्रस्तुत गर्न गइरहेका छौँ। आज हामीसँग यो पछाडि देखिरहनु भएको होटलको ओनर हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्छौँ। उहाँलाई स्वागत गरौँ। नमस्कार, यहाँको शुभ नाम?
नमस्ते हजुर, दीपक खत्री।
दीपकजी, कति भयो यहाँले यो होटल व्यवसाय सुरु गर्नुभएको यो न्यु रोडमा?
भयो 2-3 महिना जस्तो भयो।
र यसको भाडा तपाईँले अहिले कति बुझाइरहनु भएको छ?
अहिले मन्थली मैले 12,000 बुझाइरहेको छु। 12,000।
र यसको आम्दानीको कुराकानी गर्नुपर्दा आम्दानी चाहिँ कसरी गरिरहनु भएको छ, कस्तो छ आम्दानी, अलिकति बताइदिनुहोस् न।
आम्दानीको एभरेजमा मेरो दिनको सेल्स भनेको 5-6 हजार हुन्छ, महिनाको 1.5 लाख भनौँ होइन। सबै कटाएर जे होस् महिनाको 30-40 हजार रुपियाँ बचाउन सक्छु मैले।
र यहाँ कतिजना कार्यरत हुनुहुन्छ तपाईँसँगै?
म सहित एउटा भाइ हुनुहुन्छ साथमा साथ दिनुभएको होइन, उहाँ भाइ चाहिँ मसँग काम गर्दै हुनुहुन्छ। उहाँलाई मैले बेसिक महिनाको 10,000 रुपियाँ दिएर राखेको छु।
र यो जुन पसलमा चाहिँ तपाईँले के के पकाउने गर्नुहुन्छ, यहाँ पाकेका सामानहरू कता कता लाने गर्नुहुन्छ, कसरी बेच्ने गर्नुहुन्छ, त्यसको बारेमा बताइदिनुहोस् न।
म अहिले यहाँको भनेको सबै कन्ट्याक्टमा हो, बसेर खाने ठाउँ छैन, सानो छ ठाउँ है। न्यु रोडमा चाहिँ सबै कन्ट्याक्टमा हो। यहाँको चाहिँ तपाईँको ताम्राकारमा विशेष हाम्रो खाजा जान्छ, त्यसपछि खाजाको लागि राम्रो छ मेरो सिस्टम, चाँडो चाँडो जान्छ, ढिला हुँदैन होइन। यहाँको मान्छेले चाहिँ अलिक चाँडो चाहियो, छिटो चाहियो, मिठो चाहियो, त्यही हो।
भनेपछि तपाईँ कन्ट्याक्टको आधारमा यहाँ पाकेका खाजाहरू अफिसहरूमा, दोकानहरूमा पुर्याउने गर्नुहुन्छ।
हजुर हो, अफिसहरूमा, गोदामहरूमा, जस्तै तपाईँको अफिसहरूमा भयो, फाइनेन्सहरूमा भयो होइन, यहाँको मोबाइल पसलहरूमा त्यही गर्छु मैले।
जस्तो हामी अघि कुराकानी गर्दै गर्दा तपाईँ वैदेशिक रोजगारको लागि कुनै देश पुगेर आएको भन्ने कुरा पनि हामीलाई जानकारी दिनुभएको थियो। अहिले जति पनि हामीलाई हेरेर बस्नुभएका दर्शकहरूलाई पनि लाग्न सक्छ तपाईँ कुन देश जानुभएको थियो, वैदेशिक रोजगारमा के भयो र अहिले आएर न्यु रोडमा फेरि यो व्यवसाय सुरु गर्नु पर्यो, यसको बारेमा पनि बताइदिनुहोस् न। वैदेशिक रोजगारीमा कहिले जानुभयो, कति बस्नुभयो, के के भयो?
म बाहिर भनेको 5 वर्ष बसेँ। 5 वर्ष बसेँ। आजभन्दा पहिला 5 वर्ष अगाडि नै मैले न्यु रोडमै पसल थापेको थिएँ। ठुलो सटरमा राम्रै राम्रै गरिरहेको थिएँ। साथीहरूको लाइन लाइनमा आएर म विदेश गएँ, तर विदेशमा सोचे जस्तो कमाइ भएन। सोचे जस्तो कमाइ नहुँदाखेरि म 5 वर्ष बसेँ र फर्केर आएँ। आएर म धेरै ठाउँमा बुझेँ, धेरै ठाउँमा घुमेँ। अब आफ्नो भने आफ्नै हुन्छ भनेर मैले सानो चिया पसलबाट सुरु गरेँ, तर अहिले म खुसी छु, राम्रै छ।
वैदेशिक रोजगारको लागि कुन देश पुग्नु भएको थियो,
म मलेसिया
कति वर्ष बस्नुभयो,
बसेँ। म 4 वर्ष पुरा बसेर 5 लाग्दाखेरि आएँ।
कमाइ राम्रो भएन अथवा के कारणले फर्किनु भयो नेपाल?
कमाइ भन्नाले कम्पनी खासै राम्रो भएन, अनि सोचे जस्तो कमाइ पनि भएन, त्यसले गर्दाखेरि फर्केको।
र तपाईँको अलिकति विगतको बारेमा कुराकानी गर्न मन लाग्यो। अब राम्रै भइरहेको थियो, राम्रै गरिरहेको थिएँ, फेरि अब साथीको लैलैमा गएँ भन्नुभयो होइन? अनि नेपाल चाहिँ के कारणले फर्किनु पर्यो, किन फर्किनु पर्यो?
अहिले खुलाउन त चाहन्न, त्यस्तै सानो एउटा समस्या परेर म फर्केर आएँ। आउँदाखेरि अब भनौँ न सोचे जस्तो कमाइ कमाउँदा त कमाएको थिएँ, तर छिनभरमा त्यो कमाएको पैसाहरू केही भयो, त्यस्तो उ गर्न सकिएन होइन। त्यसले गर्दाखेरि अब पछि यो कुराहरू खुल्दै जाउँला, अहिलेलाई यति नै।
तपाईँले जति कमाउनु भएको थियो पुरै ठाउँमा त्यो डुब्न पुग्यो, जस कारणले गर्दा तपाईँ नेपाल फर्किनु भयो र यो व्यवसाय सञ्चालन गर्नुभयो।
हजुर हो।
अब विदेश जाने योजना छ कि छैन तपाईँको?
अब विदेश जाने मेरो सोच छैन। अब विदेश म जान्न, नेपालमै केही गर्छु। र अहिले मैले 4-5 महिनादेखि नै थाहा भइसक्यो नेपालमा नि गऱ्यो भने हुन्छ भन्ने कुरा बुझेँ। र मैले मलेसियामा कमाएको पैसा 30-40 हजार कमाउनलाई यहीँ मजाले कमाउन सकिने रहेछ भन्ने बुझिसकेको छु। अब म चाहिँ खासै विदेश जान्न, अब नेपालमै केही गर्छु भन्ने सोच छ।
भनेपछि अब नेपालमा नै बसेर यहाँ व्यवसाय गरेर यहीँ केही गर्ने तपाईँको सोच छ।
हजुर हो।
जस्तो विदेशमा रहँदाखेरि अब जति पनि अहिले हामीले हेरिरहनु भएको छ उहाँहरू पनि विदेश जाने सोचाइमा हुनुहुन्छ होला। विदेश जाने भन्ने बित्तिकै विदेशमा त पैसाको बोर्ड छ, टिपेर ल्याउन सकिन्छ भन्ने पनि धेरैको मनस्थिति हामीले देखिरहेका सक्छौँ। तपाईँ विदेश जानुभयो, के सोचेर जानुभएको थियो, कस्तो पाउनुभयो, कस्तो कस्तो दुःख त्यहाँ नेपालीहरूले भोग्नुपर्छ?
होइन, दुःख त विदेशमा छ नै होइन। पहिला अब भनौँ न आफ्नो भाग्यले पनि साथ दिनु पर्यो। विदेशमा दुःख त छ, तर सोचे जस्तो चाहिँ छैन। जस्तो यहाँ नेपालमा हामीले सोचेर उहाँ जान्छौँ, पैसा गएर उहाँ टिप्ने हो भने त्यो चाहिँ होइन, गाह्रो छ। अब आफ्नो त्यहाँ गएपछि दुःख त्यत्तिकै हुन्छ। 17-18 घन्टा काम नगरिकन आफ्नो तलब आउँदैन, तलब आए पनि पुरा पैसा आउँदैन, गाह्रै छ। तर सोचे जस्तो हुँदैन मलेसियामा। मैले मलेसियामा काम गरेँ 4 वर्ष, तर सोचे जस्तो भएन। कमाइ भनेको त्यो 30-35 हजार कमाउनलाई म के भन्छु भने दाजुभाइहरूलाई 30-35 हजार कमाउनलाई आफ्नो देश छोडेर विदेश नजानुहोस् भन्न चाहन्छु।
अनि यो जुन व्यवसाय यहाँले सुरु गरिरहनु भएको छ, सानो यो होटल सञ्चालन गरिरहनु भएको छ, कति लगानीबाट सुरु गर्नुभएको थियो?
मैले सुरुवात मेरो यसमा 1.5 जति परेको छ, 1,50,000 जतिबाट सुरु गरेको मैले।
हजुर।
6-7 महिनामा, 7 महिनाभरिमा मैले आफ्नो लगानी उठाएँ होइन। अहिले राम्रो छ, ठिक छ। दुईजना दाजुभाइलाई मजाले त्यो साउदी मलेसियाको कमाइ राम्रै छ, दुईजना दाजुभाइलाई मजाले पुगिरहेको छ भनौँ।
र अहिले जति पनि हामीलाई हेरेर बसिरहनुभएका दर्शकहरू हुनुहुन्छ, उहाँलाई चाहिँ तपाईँ के सल्लाह सुझाव के भन्न चाहनुहुन्छ?
म उहाँहरूलाई भन्न चाहन्छु, अब सहयोग दिनु होला, सहयोग गरिदिनु होला होइन। सानो भन्दैमा ऊ नगरिदिनु होला। सबै व्यापार भनेको बिजनेस भनेको सबैको एउटै हो होइन, साथ दिनु होला भन्न चाहन्छु।
तपाईँले थाहा पाइहाल्नुभयो, भर्खरै हामीले कुराकानी गऱ्यौँ, एकजना उद्यमशील युवासँग कुराकानी गरेको थिएँ मैले। उहाँको जानकारी अनुसार उहाँ 4 वर्ष मलेसिया बसेर आउनुभयो। मलेसियाको बसाइको क्रममा पनि सोचे जस्तो इन्कम नभएको, उहाँ पनि दुःख पाएको कारणले पुनः नेपालमा फर्किएर आएर नै आफ्नो व्यवसाय सुरु गर्नुभएको थियो। र यो व्यवसाय अहिले राम्रो छ, महिनाको लगभग 1.5 लाख मैले कमाउँछु, त्यसमा खर्च कटाएर यसो उसो गर्दाखेरि मेरो 60,000 बच्छ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो।
र तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने हामीलाई कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो कमेन्ट तपाईँ जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोस् र तपाईँसँग पनि यस्तै कसैलाई उत्प्रेरणा हुने भिडियो र कसैलाई उत्प्रेरणा हुने कथा तपाईँसँग पनि छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामी तपाईँको कथा सम्पूर्ण विश्व सामु राख्नेछौँ। आजको यो रिपोर्ट हेरेर हामीलाई सहयोग गरिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। टिभी फुल मस्तीको यो भिडियो मन पर्यो भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को पटक अर्को भिडियो लिएर हामी उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार। यो जहाज चाहिँ के को लागि प्रयोग गर्न सकिन्छ?
यो जहाज खास गरेको हामीले त पहिला सुरुमा एक्जिबिसनको लागि भनेर फोकस गरेर बनाएको हो। जहाज हामीले जस्तै अब कुनै पनि दुर्गम ठाउँहरूमा औषधि डेलिभरहरूको लागि हामी युज गर्न सक्छौँ। अब जस्तै कुनै पनि त्यसमा क्यामेरा हालेर भिडियो सुटको लागि प्रयोग गर्न सकिन्छ। अब जस्तै अब यो जहाज बनाउन हामीलाई ड्रोनहरूभन्दा धेरै सस्तो पर्छ। अब ड्रोनहरू अब हामी विभिन्न ठाउँमा छ, ड्रोनबाट डेलिभरी हुन्छ औषधिहरू भनेर। त्योभन्दा पनि हामीलाई अब यो जहाजबाट गऱ्यो भने हामीले त्यो आधा ड्रोनको आधा दाममा हामीले बनाउन सक्छौँ।
अब त्यो आफ्नो लागि मात्र होइन, यो पुरै देशकै लागि हो। अब हामीले अब केही यहीँनिर नै अब देशमै सामान बनाइराख भने विदेशबाट अब धेरै महँगा महँगा सामानहरू किन्न परेन।
वैज्ञानिक बन्ने सपना बोकेका दुई युवाको कथा।